नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज शनिबारको दिन असार 23 गते, तदनुसार जुन 7, जुलाई 7। अशेष नमस्कार।
एक महिना पछाडि गयो।
तिमी कहाँ छौ?
तिमीलाई पनि धक्का परे जस्तो छ नि।
धक्का मात्र होइन, सबै चिजै उथल पुथल भएको छ, स्केड्युल नै उथल पुथल भएको छ।
है।
अनि के छ हालखबर?
ठिक छ, Thank you.
तिमीलाई welcome to the show. सुन न, अहिले तिमीले ठ्याक्क हाँसिहाल्यो भनिहाल्यो, अहिले यहाँको माहौल कस्तो छ थाहा छ? सबैजना जोम्बीहरू जस्तो क्या ड्र्याग गर्दै काम आउने होइन, आँखा यत्रो ठुल्ठुलो। Anyways, sorry to hear about the loss, तर गेम भनेकै यही हो, हार जित भनेको भइरहेको छ होइन। अनि के यो ब्राजिलको चाहिँ जित्दाखेरि लाउने अर्कै रङ, हार्दाखेरि लाउने अर्कै रङ, यस्तो केही हो अशेष कि के हो यो?
अब होइन, यस्तो छ, ब्राजिलको जर्सी त भइहाल्यो। यो चाहिँ मेरो अब एकदम के अरे कस्टम मेड, आज चाहिँ स्पेसली हारको लागि डेडिकेटवाला टी सर्ट भन्नु पऱ्यो।
कस्टम मेड हो? त्यो येल्लो लाउँदाखेरि चाहिँ अलिकति ब्राइट कलरले मनमा अलि जलन हुने भएर यो चाहिँ शान्त देखाउन निलो रङ लातो होइन नि तिमीले?
निलो शान्तिको लागि।
ठिकै छ। यस्तो के अरे आफूले सपोर्ट गरेको टिम जितोस् भन्ने सबैलाई हुन्छ होइन, बट अगेन गेम हो, एक न एकजनाले हार्नै पर्छ। It's just that हिजो चाहिँ ब्राजिलले हार्यो, त्यही हो।
ठिक छ, त्यो त अब जित्न तयार हुँदाखेरि हार्न पनि तयार हुनुपर्छ होइन। त्यही भएर अब एनिवे फुटबलको कुरा बिस्तारै गरौँला, तर अब एउटा चाहिँ कुरा सुरु गरिहालौँ होइन। हिजो चाहिँ मुस्ताङमा 20 जना ट्रक दुर्घटनामा परेर 20 जना त्यही साइटमा काम गर्ने कामदारहरूको मृत्यु भएको छ र त्यसको लागि चाहिँ दुःखद घटना हो। 20 जना एउटा टिप्परमा लिएर जान मजदुरहरूलाई ट्रान्सपोर्ट गरिरहेको उसमा।
ठिकै छ। अशेषलाई के अरे ट्रिपरमा 20 जना जानुभएको थियो, त्यो दुर्घटना हुँदाखेरि चाहिँ 20 जनाको ज्यान जोखिममा परेको छ। ठिक छ तिमीलाई होइन, परेको छ, and it's really sad news.
ठिक छ, त्यही त। र मृतकका परिवारहरू र उहाँहरूको साथीभाइ सबैजनालाई चाहिँ हाम्रो हार्दिक श्रद्धाञ्जली है। अनि अब त्यस्तै गरी अब ब्राजिल र उरुग्वेका समर्थकहरूलाई पनि हाम्रो चाहिँ एक किसिमको अब हिजोको दुःखद हारपछि चाहिँ सबैजना अलिकति नरमाइलो गरेर बसेका छन् होला, तर तैपनि हाम्रो दर्शकहरूको लागि चाहिँ हामीले हाइलाइट्स प्याकेज बनाएको छौँ, त्यो पनि एकचोटि हेरौँ हिजोको गेमको हाइलाइट प्याकेजहरू।
Alright, यो त थियो हाम्रो फर्स्ट गेमको हाइलाइट। सुन न, अब totally out of the blue, तिमीलाई कसले लान्छ जस्तो लाग्छ योपालिको वर्ल्ड कप?
अब मेरो शुभकामना इङ्ल्यान्डलाई नै भन्छु म, किनभने अब समीरले पनि सपोर्ट गरेको टिम हो।
तर आफूलाई मनदेखि चाहिँ एकदम राम्रो खेल्छ, यसले चाहिँ लान्छ जस्तो लाग्ने चाहिँ को हो?
फ्रेङ्कली कसैको पनि त्यस्तो एकदम भयङ्करको गेमै अब भएन होइन। अब सपोर्ट let's see होइन, म त त्यही विचार गरेको छु, अब जो जित्छ त्यसैको सपोर्ट, जसले गोल हान्छ त्यही नै हिरो।
है, मलाई चाहिँ अब गेम हेर्दाखेरि आफ्नो ठाउँमा छ होइन, अब प्लेयर्सहरूको यता गोल मिस भयो भने त्यो आफ्नो ठाउँमा छ, तर सबैभन्दा हार्ट ब्रेकिङ चाहिँ मलाई त्यो टाइनी लिटल फ्यान्सहरू हुन्छन् नि, जब रुने रोकोहरू देखाउँछ नि सानो बच्चाहरू, त्यो चाहिँ I find it very heart breaking. अरे भने जस्तो जित्दा भए पनि हुन्थ्यो नि भने जस्तो हुन्छ, बुझेनौ? अब चाहिँ सेकेन्ड गेमको हाइलाइट्स एकचोटि हेरौँ न है आशिष।
र दर्शकबिन, त्यो त थियो हिजोको हाइलाइट र यहाँले हेर्नुभयो गेम। बेल्जियमले मेरो विचारमा डिजर्भ गर्छ, किनभने उनीहरूले जुन बेलामा आफ्नो क्यारेक्टर देखाउनु पर्ने हो त्यो बेलामा राम्रो गेम देखाए, क्यारेक्टर देखाए। र ब्राजिलको पनि हिजो त्यति I think it was one of the worst match ब्राजिलको। Even त्यो स्विजरल्यान्डसँगको ड्र पनि यति नराम्रो थिएन होला गेम चाहिँ, हिजो चाहिँ फिनिसिङ नै गर्न सकेन। र अब at the end of the डेमा जुन बेटर टिम हुन्छ त्यसले जित्छ, त्यसको एकदम राम्रो एक्जाम्पल।
मेबी that's त्यही भएर त रिजल्ट त्यस्तो आयो होला नि। यदि राम्रो गेम भएको भए maybe would have been other way around होइन। And with that Brazil gets to go home. आज साँझ जुलाई 7 आज गेम छ होइन, will talk about it.
को दुईवटा म्याच।
हामी 8 बजे फेरि आउने नै छौँ। अहिले भने समाचार कान्तिपुर समाचारको पालो भएको छ र आज हामीसँग कान्तिपुर समाचारमा हुनुहुन्छ विकास र विनय। फेरि 8 बजे हाम्रो छलफल लिएर हामी आउने नै छौँ। त्यतिखेरसम्मको लागि कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।
नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। फेरि पनि शनिबार बिहानको यो 8 बजेको गुड मर्निङ नेपाल प्रोग्राममा यहाँलाई स्वागत छ। Ashish, welcome back.
Thank you Sarita, good morning.
के छ खबर?
ठिक छ हालखबर, रिकभरीमा छु। रिकभरी तिमीले बुझिहाल्यौ होला। हिजोको अब अहिले हामीलाई जोइन गर्नुभएको दर्शकहरूले हेरिसक्नुभयो म्याच। हिजोको म्याच चाहिँ दुइटै म्याच, फर्स्ट म्याच त एक्सपेक्टेड रिजल्ट थियो होइन, उरुग्वे फ्रान्सको, र सेकेन्ड म्याच चाहिँ अलिकति अनएक्सपेक्टेड। र ब्राजिलको फ्यानहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब जस्तो गेम खेलिन्छ त्यस्तै नतिजा आउँछ। गेम राम्रो नभएपछि हारियो भनेर अब यसलाई हामीले बिर्सिएर अगाडि बढौँ। मैले पनि त्यही गर्ने निदो लिएँ। तर जर्मनी अर्जेन्टिना का फ्यानहरूलाई चाहिँ एउटा मौका आयो कि ब्राजिललाई पनि ल हेर्नु देख्नुभयो त भन्ने किसिमको मौका आयो। तर त्यही रमाइलो छ, यही नै गेम हो होइन। यसपालिको वर्ल्ड कप झन् फेरि यति धेरै उतार चढाव, यति धेरै ठुला टिमहरू सबै बाहिर गइसके र फाइनली हिजोबाट ब्राजिलियन टिम पनि घर फर्किनु भयो होइन।
इतिश्री।
त्यसरी अब आजको म्याच सर र एकचोटि कुरा गरिहालौँ सरिता होइन।
डेफिनेटली, डेफिनेटली।
आजको पनि एकदम इम्पोर्टेन्ट म्याच छ, स्विडेन र इङ्ल्यान्ड पहिले म्याच 7:45।
तिम्रो प्रेडिक्सन स्विडेन र इङ्ल्यान्डको?
म चाहिँ इङ्ल्यान्डले नै जित्छ होला, त्यही म 2-1 भन्छु। England 2 Sweden 1 probably. तर स्विडेनको पनि अघि नै मैले हाम्रो विश्लेषकले भन्नुभएको जस्तै गरी स्विडेन पनि they have nothing to lose होइन।
यप,
उनीहरू राम्रै टिम हो होइन, र उनीहरूले चाहिँ आफ्नो 100% लगाउँछन्, त्यही भएर इङ्ल्यान्डलाई सजिलो चाहिँ हुँदैन। तर जहाँसम्म लाग्छ 2-1 इङ्ल्यान्ड जस्तो लाग्छ। यो सेकेन्ड म्याच चाहिँ म चाहिँ रसिया हुन त होम एडभान्टेज छ मेरो, तर क्रोएसिया बलियो टिम छ, त्यही भएर मलाई चाहिँ यो चाहिँ सायद फेरि पेनाल्टीमा जान सक्छ कि भन्ने चाहिँ मेरो आश। तर म सपोर्ट चाहिँ रसियालाई नै गर्छु, होम टिम है। र रसियाले केही गरी आज क्रोएसियालाई जितिहाल्यो भने चाहिँ उनीहरूको लागि त धेरै धेरै एउटा भनौँ न आयोजक देश। र फेरि सरिता, रसियाले आयोजना नगरे भए रसिया क्वालिफाई नै गर्दैन थियो कि है।
एक्ज्याक्टली।
सो त्यही भएर उनीहरूको लागि त यो त अब अलरेडी उनीहरू उसमा के अरे एक्स्ट्रा बेनिफिटमा गइसके।
होइन, वर्ल्ड कपमा रसिया भनेर जुन नाम बनाए नि योपालिको वर्ल्ड कपमा, त्यो नै उनीहरूको लागि एउटा माइलस्टोन जस्तो भइ नै सक्यो।
पक्कै पनि, पक्कै पनि।
Let's see how it goes.
तिम्रो प्रेडिक्सन के छ भन?
मेरो चाहिँ इङ्ल्यान्ड र क्रोएसिया हो होइन। Let's see how it goes again.
Okay ल। अनि सरिता, हामीले अब आजको कार्यक्रमलाई अगाडि बढाउँदा होइन, हिजो पनि हामीले यसै बारेमा कुराकानी गरेकै थियौँ हामी तिनजना हुँदाखेरि पनि।
Definitely.
त्यसमा कुरा गर्दा गर्दा हाम्रो दुई तिनवटा पोइन्टहरू बाँकी थियो र जुन हामीले चाहिँ एक किसिमको जुन हामीसँग त्यो एउटा चेतना छैन र हामी सहरमा बस्छौँ, गाउँमा बस्छौँ, आफ्नो टोल छिमेकमा बस्छौँ, तर समाजमा बसेपछि चाहिँ हामीले एकअर्कालाई एक किसिमको अरूलाई के कुराले सजिलो हुन्छ त, मलाई मेरो मात्रै सजिलो हेर्ने नि अरूलाई पनि सजिलो होस् भन्ने कुरामा धेरै कुरामा चाहिँ हामीले आफू भन्दाखेरि चाहिँ हामी एकदम सभ्य, तर यी सबै असभ्य किसिमको काम कुराहरू गर्ने भन्ने हामीले छलफल गरेका थियौँ होइन। त्यसमा तिमीलाई के लाग्छ, हिजो हामीले छुट्याएको पोइन्टमा तिम्रो इनपुट पाउन त?
धेरैवटा पोइन्ट त छुट्याएको छौँ। खास हामीले बाटोमा थुक्ने अनि जिब्रा क्रसिङमा क्रस गर्ने र तिमीले के पोइन्ट मेन्सन गरेको थियौ, फोहोर फाल्ने, लाइन मिच्ने होइन, कुकुरलाई बाटोमा आची गराउने होइन, यी कुराहरू कुरा गऱ्यौँ।
लाइन लाइन फोहोर कुकुर।
अर्को एउटा कुरा मैले जहिले पनि देख्ने चाहिँ हामीले आफूले गर्न सक्ने चिजलाई बिर्सिएर एउटा उखानै पनि छ नि, आफ्नो आङको भैँसी नदेख्ने अर्काको जिउको जुम्रा देख्ने भन्ने चाहिँ त्यो नेचर पनि मलाई त्यो पनि एक हिसाबले महामूर्ख हो जस्तो लाग्छ कि हामीले गरिरहेको चिजहरू हामीलाई थाहा हुँदैन। हामी फोहोर भयो, यता भयो, उता भयो भनिरहेको हुन्छौँ, तर फेरि माथिबाट तिन तल्ला घर माथिबाट बाटामा पानी छ्यापी नै रहेको हुन्छ, फोहोर फुत्ता फाली नै रहेको हुन्छौँ। त्यो चिज चाहिँ हामीले याद गर्दैनौँ कि क्या हो कुन्नी, अर्कालाई ब्लेम चाहिँ अलिक चाँडै गर्छौँ आफूले गर्नुभन्दा पहिला। जस्तै यहीँ पनि अहिलेकै कन्टेक्स्टमा पनि हामीले कति चिजहरू, सानसानो चिजहरू आफ्नो टोल अथवा गर्न सक्ने चिजहरू हामीले नगरेर ए गभर्मेन्टलाई भन्छौँ नि, जुन सानो चिज पनि हाम्रो हातमा भएको पनि हामीले नगरेर नराम्रै छ, यस्तै हो, हाम्रो नेपालै यस्तै छ, हाम्रो देशै यस्तै छ भन्ने चाहिँ मलाई एकदम त्यो पनि एक हिसाबको मूर्खाइ हो जस्तो लाग्छ आशिष।
हो हाम्रो मानसिकता नै के भइसक्यो भने आफू केही पनि पहल नगर्ने अनि खालि चाहिँ यो नभएको, यो नराम्रो भयो, यो भएन, यो पुगेन, यसो भएन, सरकारलाई चाहिँ बढी ब्लेम दिने हो।
हो, don't you think? होइन?
र अनि के छ भने त्यसको फेरि विरोधाभास केमा देखिन्छ भने त्यो सबै गर्दा गर्दै पनि जब फेरि हामीले राजनीतिज्ञलाई भेट्छौँ, उहाँलाई फेरि माला लगाउन पनि पछि हट्दैनौँ, जय जयकार गर्न पनि पछि हट्दैनौँ, होइन?
ओहो हो हो हो, कुरै नगर।
गाडी चाहिँ हस्पिटलको गाडीलाई, एम्बुलेन्सलाई रोकेर नै सवारी चल्दाखेरि पनि अझै पनि हामी एकदम नथपाएर हेरिरहन्छौँ, मनमनै गाली गर्छौँ, यसो एकअर्कालाई भन्छौँ। तर त्यसको फेरि एउटा भनौँ न यो कुरा हामीलाई चित्त बुझेन भन्ने किसिमले, जस्तो मैले देखेको के हुन्छ भने एउटा लोकतन्त्रमा त के छ भने आफूले चित्त नबुझेपछि त्यसलाई अब पिटिसनबाट होला, शान्तिपूर्ण प्रदर्शनबाट होला, यो कुरा हामीलाई ठिक लागेन है भन्ने किसिमको कम्युनिकेट गर्ने पनि हामीमा अझै पनि त्यो सिस्टम बनिसकेको छैन कि एकदम एक्सट्रिम गएर आगै बालेर सडकमा टायरै बालेर तोडफोडै गर्ने कि चुप्प लाएर खालि गन्थन गर्ने, यसो भएन उसो भएन मात्रै भन्ने, त्यो बिचको प्रोसेस कसैले पनि त्यसलाई एक्सर्साइज गरे जस्तो लाग्दैन मलाई चाहिँ।
एक्ज्याक्टली। I think तिमीले भन्यौ नि कुनै चिज नराम्रो भइरहेको छ भने त्यो नराम्रो चिज गर्नु जत्तिकै अपराध चाहिँ त्यो नराम्रो चिजलाई चाहिँ let it go गर्नु अथवा नभन्नु अथवा सहनु पनि हो के, होइन?
सहनु पनि हो। हो हो
एटलिस्ट र हामीले गर्न सक्ने भनेको हामी कसैलाई पनि मन नपरेको चिज चाहिँ मैले मन परेन अथवा यसले गर्दा इन्कन्भिनियन्ट भयो भनेर चाहिँ भन्न सक्नु पनि पर्छ।
हो, यो भएन है, तपाईँले यो यहाँनिर यो गर्दाखेरि हामीलाई अप्ठ्यारो भयो है भन्ने किसिमको पनि कि त हामी एकदमै झगडै गएर डन्डा हानाहानमै जान्छौँ, तर त्यो सबै रूपले मान्छेलाई चाहिँ यो गर्दा चाहिँ यो गलत भयो, यसो नगरिदिनुहोस् भन्ने किसिमले अनुरोधमा चाहिँ हामी जान सक्दैनौँ।
हो हो। तर एउटा यसमा फेरि अब नराम्रो कुरा मूर्ख भन्दै गर्दाखेरि हामीले एउटा राम्रो चिज अथवा मलाई अहिले लागेको चाहिँ यो सामाजिक सञ्जालहरूले कति कुरा हामीलाई सजिलो पनि बनाइदिएको छ कि कति कुराको चित्त नबुझेको कुरा हामीले बाहिर मुखमा नभन्यो भने पनि सामाजिक सञ्जालहरूमा कति देखिएका पनि छन्। जस्तै तिमीले अहिले यो सवारीहरूकै कुरा गर्यौ, चारौँ घन्टा पाँचौँ घन्टा ट्राफिकहरू अवरुद्ध हुन्छन्, कहीँ जानुपर्ने भयो यो भिआइपी कल्चरले गर्दा हामीले जुन रिसेन्टली कुरा पनि गरेका थियौँ। तर यस्ता कुराहरू चाहिँ चित्त बुझेन है, हामीलाई गाह्रो भयो है भन्ने कुराहरू चाहिँ सोसियल मिडियामा त्यसपछि मजाले आए। यसले गर्दाखेरि नेक्स्ट टाइमदेखि नदोहोरिएला कि भन्ने पनि छ। हुन त आजको टपिकभन्दा अलिकति अफ भयो र त्यो किन यता आयो भने त्यो भन्न जरुरी छ, त्यो भइसकेपछि ठाउँमा पुग्छ नि त, ए यस्तो भएर रहेछ यो कारणले भन्ने चाहिँ पुग्छ। त्यसैले अपराध गर्नु र त्यसलाई सहनु दुइटै अपराध हो, अथवा रङ चिज गर्नु र रङ चिज सहनु दुइटै मूर्खता हो।
त्यही त त्यही त त्यही त। अनि अर्को कुरा हामीले के पनि गरौँ भने यो महामूर्खको लिस्टमा होइन, हामी महामूर्खको लिस्टमा अर्को एउटा मैले एकदमै मुख्य पाटो देखेको र यसले एक किसिमको हाम्रो व्यवस्थालाई नै कहिले पनि राम्रो नहुन दिने भनेको भ्रष्टाचार पनि हो है।
हो,
भ्रष्टाचार के कुरामा मैले भने अब हामी भ्रष्टाचारलाई यत्रो भ्रष्टाचारलाई किरा परोस्, भ्रष्टाचारी नगर्ने, भ्रष्टाचार गर्दा गलत हो भनेर यत्रो मिडियामा न्युज आउँछ, सबै कुरा हुन्छ। तर फेरि सानो अलिकति हामीले काम गर्नु पऱ्यो भने अलिकति 200-300 रुपियाँ दिएर काम चाँडै हुन्छ भने हामी त्यो पैसा तिर्दिहाल्छौँ कि होइन।
हामी सबैले नै गर्छौँ के त्यो
र त्यो बानी कस्तो भइसक्यो भने अलिकति कुरेर, अलिकति दुःख पाएर, अलिकति त्यसलाई प्रोसेसमा गएर, अलिकति एउटा त्यसको त्यो सबै कुराहरू प्रक्रिया पुऱ्याएर गर्नलाई हामी चाहँदैनौँ होइन। चाहे त्यो घरको नक्सादेखि लिएर लाइसेन्स निकाल्नेदेखि लिएर अहिले पनि म मान्छेहरू देख्छु यसो कोही चिना मान्छे छैन भन्ने किसिमको त्यो प्रवृत्ति, त्यो पनि हाम्रोमा एउटा एक किसिमको महामूर्खाइ नै हो होइन।
एकदमै
हामी कहिले पनि त्यो सिस्टमलाई काम गर्नै दिँदैनौँ कि त्यसको एउटा अल्टरनेट सिस्टम हामी बनाइहाल्छौँ।
हो।
कोही न कोही आफ्नो मान्छे हुन्छ, ए त्यहाँ हाम्रो दाइ हुनुहुन्छ अथवा यहाँ हाम्रो टोल छिमेको हुन्छ अथवा तपाईँको त्यहाँ भान्जाको साथी हुनुहुन्छ भन्ने किसिमको हाम्रो व्यवस्था त्यसमा जान्छ होइन। र त्यसले गर्दाखेरि पनि के हुन्छ भने हामीलाई आफै आफ्नै सिस्टममा पनि हामीलाई ऊ छैन कि।
होइन, यो सुरु गर्ने नै हामी नै हो नि, भ्रष्टाचारको सुरुवात हामीबाटै हुन्छ। तिमीले भन्यौ नि आफ्नै सजिलोको लागि हामीले 200 रुपियाँ दिन्छौँ, त्यो पनि भ्रष्टाचारै हो। ए उसले यस्तो गर्यो रे भनेर हामी पढ्छौँ, तर हामीले गरेको त्यो सानो चिज चाहिँ हामी देख्दैनौँ होइन। र तिमीले भन्दै गर्दा मलाई अहिले के याद आयो भने हुन त हामीले सबै चुनेर पठाएको लिडर्सहरू हुनुहुन्छ, उहाँहरू चाहिँ जब जनताहरूसँग हुनुहुन्छ अरूलाई यसले यस्तो गर्यो, यसले यस्तो गर्यो, यसले यस्तो गर्यो, म यस्तो यस्तो गर्छु भनेर भन्ने, तर भोलि आफू त्यही पोजिसनमा पुगिसकेपछि फेरि ट्रेडिसन फलो गर्ने पनि सबैजना पनि मूर्ख हो जस्तो लाग्छ आशिष मलाई।
हो हो। र फेरि के छ भने अहिले यसो विचार गर्दाखेरि हामीले पनि आफ्नो टोल छिमेकमा यी सब कुराहरूमा चाहिँ आवाज उठाउने चाहिँ ए अलिकति कसैले केही भने कि किन नेता भएको भनेर भन्छौँ होइन। फेरि हामी घुमिफिरिकन त्यही नेताकै पछि लागिरहेको हुन्छौँ होइन। अब त्यो नेता भएर तकमा पाइसकेको मान्छेलाई चाहिँ जे भने पनि उसले ठिक भयो, तर कसैले चाहिँ आफ्नो टोल छिमेकमा चाहिँ यो यसो हुनुपर्छ उसो हुनुपर्छ भने पनि फेरि त्यसलाई डिस्करेज पनि गरिहाल्ने, किन नेता भयो किन बढी जाने भएको भन्ने किसिमको। तर त्यो आवाज नउठाएसम्म त के किसिमको परिवर्तन पनि आउँदैन होइन। मान्छेले देखेर त्यसमा डराएर अप्ठ्यारो मानेर नै त्यो परिवर्तन आउने हो, नत्र त सजिलो मात्रै हेर्न थाल्यो भने त हामीले कुनै पनि हिसाबमा। र अर्को कुरा ट्राफिकको कुरामा पनि है, हामीले अस्ति मैले बारम्बार भनिरहेको थिएँ त्यो हाम्रो ट्राफिकको तिमीहरूसँग समीर र हाम्रो ट्राफिकको आउनुभएको थियो, त्यति बेला उहाँले भने मलाई कुरा खुब चित्त बुझ्यो कि हामीले ट्राफिक पुलिसको लागि ट्राफिक प्रहरीको लागि ट्राफिक नियमहरू मानिदिरहेछौँ होइन, तर हामी त्यो बुझी के रहेको छैनौँ भने त्यो हाम्रै सुरक्षाको लागि बनाएको हो होइन। हरेक नियम ट्राफिक सुरक्षाको लागि बनाएको, बाटोमा हिँड्ने मान्छेको लागि, बाटोमा सवारी चलाउने मान्छेको लागि बनाएको हो। तर हामी चाहिँ के भन्न ठान्छौँ भने ट्राफिकको लागि नियम बनाउँछौँ
होइन। र यो फेरि हामी तपाईँहरूलाई मात्र भनेको होइन कि हामी सबैले जेनेरिकली त्यो गर्छौँ कि जस्तै मोटर चलाइरहेको छ भने ट्राफिक देखेपछि ओहो भनेर सिट बेल्ट तान्ने, अथवा एकैछिन यहाँदेखि त्यहीसम्म हो दुध मात्रै लिएर आउँछु फोन राख्ने, यहीँबाट त्यहीँ जानु छ हेलमेट लाउँदैन यहाँ बाटोमा ट्राफिक पर्दैन भनेर हेलमेट नलाउने, यी सबै कुरा हामीले ट्राफिकको लागि होइन कि आफ्नो लागि गरिरहेको छौँ, त्यसमा हामी मूर्खै हौँ आशिष।
हामी सबै फोनमा कुरा गरिरहेछ भने ट्राफिक देख्यो भने फोन राख्ने, हो हतार छ यसो कोही वान वेमा ट्राफिक छैन भने यसो छिराइदिइहाल्ने होइन। सो त्यसले गर्दाखेरि अलिकति आफूमा पनि त्यो हामीले कल्चर गरौँ। र अर्को कुरा दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने हामीले जुन किसिमको एउटा यो गुड मर्निङ नेपालमा यो सब कुरा गरिरहेछौँ, तपाईँहरूलाई पनि कुनै कुराहरू चित्त नबुझेको कुरा आफ्नो टोल छिमेकमा छ, तपाईँलाई त्यस्तो लागिरहेछ कि कसैले यो कुराबाट चाहिँ महामूर्खाइ गरेछ भन्ने तपाईँलाई लाग्छ भने फोटो खिचेर हामीलाई सेयर गर्न सक्नुहुन्छ। हामी पनि त्यस्तो फोटोहरू हामीले यहाँ देखाउन सक्छौँ भने हामी फोटो देखाएर त्यो ठाउँको त्यसको कुरा हामी गर्छौँ। त्यही भएर तपाईँलाई लाग्छ कोहीले महामूर्खाइ गरिरहेछ भने फोटो खिचेर हामीलाई पठाइदिनुहोस्, हामी पछि पनि अरू अन्य प्रोग्रामहरूमा पनि त्यसलाई मिलाएर हामी कुनै न कुनै दिन हामी देखाउने कोसिस गर्छौँ।
प्लिज होइन। अनि फेरि हामीहरूको त एभ्रिडे आउने सो भयो, यस्ता कुराहरू गर्दाखेरि हामीले पनि सिक्ने सिकाउने मौका पनि पाउँछौँ र हामीले भन्छौँ नि कति कुराहरू आफूले सक्ने कुरा गरौँ भनेर भनिरहेको हुन्छौँ सधैँ।
त्यही त
हामी सबैले आफ्नो हिसाबले सानो सानो चेन्जेसहरू आफ्नो तर्फबाट सक्ने चेन्जेसहरू गर्नुपर्छ र हामीले गर्ने चाहिँ हाम्रो भनौँ न यो मिडियमबाट चाहिँ that's what we are doing. अर्को कुरा मैले अघि फोटो पनि देखेको थिएँ आशिष, गाई बाछाहरू बाटोमा कति देखि, अब अहिले छाडा चौपायाहरूको कति कुरा भएको छ होइन।
हो एकदम एकदम एकदम
अनि यो चाहिँ मान्छेहरूले इन्टेन्सनली पनि आफूलाई बिहान साँझ चाहिँ दुहुने गाईहरू पनि बाटोमा मजाले छोडिदियो, मजाले चरेर आउनुहुन्छ, त्यो गरेर घर आउनुहुन्छ, त्यो पनि अर्को I think पटमुर्ख्याइ हो जस्तो मलाई लाग्छ।
त्यही हो
त्यो मेन्सन गर्न पनि मन लाग्थ्यो र यसले धेरै इन्कन्भिनियन्ट गराइदिन्छ बाटोमा हिँड्नेलाई, सवारी साधन चलाउनेलाई।
एकदम एकदम बाटो फोहोर हुन्छ, फेरि त्यो एकदमै रिस्क हो नि त सडकमा त्यसरी छोड्दाखेरि अब बाल बालिकाहरू हिँडेका हुन्छन्, सबै कुरा हुन्छ, त्यसले गर्दाखेरि।
हेर न,
र अर्को यो बारम्बार हामीले कुरा गरेको यो निर्माण सामग्रीको त भइहाल्यो। अर्को कुरा पसल छ भने त्यो आफ्नो अगाडि पसलको चाहिँ फुटपाथलाई पनि पसलै ठानेर त्यसैमा एक्सटेन्ड गरेर आफ्नो सामान राखिदिने, चाहे त्यो बाइकको वर्कसप होस् या पसलै छ भने पनि त्यो आफ्नो पसलभित्रबाट बाहिरपट्टि निकालेर चाहिँ आफ्नै ठानिदिने कि।
तरकारीहरू फिजाइदिने।
अनि मान्छेले केही भन्यो भने पनि के छ त, तपाईँले के छ त, तपाईँलाई मात्रै किन समस्या, तपाईँले किन जान्नु हुनु पर्यो, अरू कसैले केही भनेको छैन भन्ने किसिमको कि। होइन मैले भने कति वाद विवाद गर्ने।
त्यो मात्र होइन आशिष, त्यो पसलनिरबाट अलिकति हिँड्नु पऱ्यो भने अलिकति उताबाट जानुहोस् न, अथवा मेरो पसल छेकियो होइन, उहाँहरूकै उल्टो स्वर ठुलो हुन्छ।
त्यही त।
अनि अर्को एउटा कुरा चाहिँ मलाई भन्न मन लाग्यो, नर्मली हामीले संसारभर चाहिँ मजाले एन्टरटेनमेन्ट सेक्टरबाट कतैबाट गेस्टहरू लिएर आउँछौँ नि होइन। अब तर अहिले फुटबलले गर्दा सबै चिजले गर्दाखेरि हाम्रो समय एकदम छोटो पनि भएको र फुर्सद नहुने हुनाले चाहिँ आज हाम्रो प्याटर्न पनि अलिकति चेन्ज भएको हो। फेरि यहाँहरूले एक्सपेक्ट गरिराख्नु भएको थियो भने मैले क्लियरिफाई गरिदिइहालेको।
त्यही त। तर हिजोको पनि मलाई चाहिँ के ठिक लाग्यो भने हिजोको पनि हामीले जुन कुरा हामीले पुरा गर्न पाएको थिएनौँ त्यसलाई अझ एकचोटि राम्रोसित कुरा गरौँ र घरमा बसिरहनु भएको दर्शकहरूलाई पनि सबैलाई त्यो लाग्छ होला होइन।
एकदम this is very good हो नि।
अब अर्को यो भनेको के भने थुक्ने र त्यसमाथि पनि फेरि पान खाएर थुक्ने, र विशेष गरी काठमाडौँमा त भइहाल्यो, त्यसपछि काठमाडौँभन्दा हाम्रो तराईको ठाउँहरूमा चाहिँ पान खाने प्रचलन बढी छ।
हो हो।
त्यहाँ मान्छेहरूलाई पान खाने एउटा कल्चरै छ, बेलुका चट्ट खानासाना खाएर पान खाने। तर पान खाएपछि फेरि पान थुक्न पर्छ र त्यो थुक्दाखेरि चाहिँ फेरि के छ भने कहाँ थुक्ने चाहिँ विचार गरिँदैन। त्यो भनौँ न सार्वजनिक स्थलमा होइन, सरकारी भवनहरूमा जहाँ पनि यो पानको चाहिँ फोहोरा चाहिँ देखिने गरेको छ, पान खाएर थुकेको होइन।
फोहोरा is a very funny. सुन न आशिष, I don't know अहिले छ कि छैन थाहा छैन, तर ठ्याक्क पान खाएर थुक्ने भन्दाखेरि मलाई कुन ठाउँ याद आयो थाहा छ? बच्चा बेलादेखि मैले याद गरेको, पहिला सुरज आर्केटमा यस्तो माथि चढ्ने बेलामा राइट ह्यान्ड साइडमा एउटा कर्नर पान खाएर थुक्ने याद छ तिमीलाई?
हो, एकदम
नगएको धेरै भयो म होइन, त्यो थियो कि को
हो। त्यो ठाउँमा हिँड्दाखेरि नै त्यो पानको गन्ध पनि आउने होइन।
है।
अनि त्यसपछि हो तिमीले भने ठिक भन्यौ, सुरज आर्केडमा पनि है त्यो
त्यो चाहिँ मलाई त्यो पान खाएर थुकेको त्यो फोटो हेर्न बित्तिकै that was the first place that came into my mind.
हो होइन। तर यो विभिन्न किसिमले अब फेरि के छ भने अर्को कुरा, हामी सार्वजनिक स्थलमा गएपछि एक त भनौँ न शौचालय असाध्यै नै फोहोर हुन्छ, पानी हालेर सफा गर्ने पनि छैन, र आफूले युज गरिसकेपछि आफ्नो युज गरेर एक बाल्टी पानी छ भने पानी हालिदिँदाखेरि पनि अर्को मान्छेलाई त सफा हुन्छ नि त होइन।
एकदम एकदमै
अब बाथरुम गऱ्यो निक्ल्यो, कुनै पनि पानी सानी नहालेर सफा नगरेर हिँड्दाखेरि त आफूले गरेको फोहोर, हामीले कुकुरको कुरा गर्छौँ, आफूले गरेको फोहोर त आफैले सफा गर्नुपर्छ।
एकदमै ट्रु। र आशिष तिमीले भनेकै कुरामा म ठ्याक्क जोड दिइहाल्छु। फेरि पनि मैले भने हामीले आफ्नो अप्ठ्यारोको लागि अथवा आफूले गरेको चिजले अरू कसैलाई अप्ठ्यारो पुऱ्याउँछ भने त्यो पनि एकदमै ठुलो मूर्ख्याइ हो। र अर्को एउटा कुरा हामी सबैले कुरा पनि गर्छौँ, यहाँहरूले फिल पनि गर्नुहुन्छ होला, हामी सार्वजनिक सवारी साधन चढ्छौँ अथवा पब्लिक एरियाजमा कति ठाउँमा हुन्छौँ भने हामीले चिटिक्क परेर राम्रो लुगा लगाउने मात्र ठुलो कुरा होइन कि पर्सनल हाइजिन। यस्तो गर्मी महिना छ, अब हिँड्नुपर्छ, पसिना आउँछ, तर आफ्नो बडी ओडर, आफ्नो बडीको दुर्गन्धले अरूलाई बदर गर्छ भने त्यो पनि पटमुर्ख्याइ नै हो। त्यति एउटा चाहिँ काठमाडौँ हो, पानीको सुविधा छैन, हामीसँग दिनदिनै नुहाउने नहोला, तर आफ्नो अन्डरआर्म सफा गर्ने अथवा अन्डरवेयर चेन्ज गर्ने बच्चाहरूलाई पनि सिकाउने कुरा हो यो। यो चाहिँ एकदम सिम्पल, हामी मोजा चेन्ज गर्ने होइन, अनि टक्क राम्रो बन्यो केटी मान्छेहरू, मैले भने जस्तो लिपस्टिक लगायो, पाउडर लगायो, आँखामा गाजल लगायो, तर तपाईँको मोजा गनाउँछ, खुट्टा गनाउँछ, अन्डरआर्म्स गनाउँछ भने त्यो पनि एउटा पर्सनल हाइजिन हो, यो त हामीलाई थाहा हुनै नै पर्छ।
मोजा
त्यस्तै गरी केटा मान्छेहरूको पनि सेम थिङ, यसले मलाई साह्रै बदर गर्छ अशेष होइन, भन्नु पनि त्यति नमिल्ने।
हो र
अनि यो चिज चाहिँ मलाई सेयर गर्न मन थियो, स्पेसली पब्लिक ट्रान्सपोर्टेसन जब हामीले युज गर्छौँ, यसरी बस समातेर बस्नु पऱ्यो अनि त्यो सुगन्धले अरू मान्छे सासै फेर्न सकेन भने चाहिँ that's a bad thing.
सुगन्ध कि दुर्गन्ध?
सुगन्ध भन्नु पऱ्यो अब राम्रो बनेर हिँडेपछि त।
ओके ल, अब सरिता हाम्रो यो कुरा पनि हामीले भनिहाल्यौँ। यो कुरा तपाईँहरूसँग हामीले भन्नुको अर्थ के छ भने तपाईँहरूलाई पनि यस्तो कुरा केही लागेको छ सेयर गर्नुपर्छ भने हाम्रो ट्विटर ह्यान्डलमा सेयर गर्न सक्नुहुन्छ र आगामी दिनमा पनि यस्ता कुरा हामी गरि नै रहनेछौँ, किनभने यो कुरा गर्दैले नै केही किसिमको परिवर्तन आउने हाम्रो आशा छ।
एकदमै ट्रु।
सरिता, समाचारमा जाने अब न्युजमा।
फेरि पनि सुरु मात्रै गरेको थियौँ जस्तो लाग्यो आशिष, अब कान्तिपुर न्युजको पालो भइसकेको छ। आज हामीसँग कान्तिपुर न्युजमा हुनुहुन्छ अमर प्रधान र उहाँलाई हामी यो क्यामेरा मुभ गराउँदै आजको संसारबार यहाँको एकदमै रमाइलो रहोस् भन्दै हामी बिदा लिन चाहन्छौँ। Bye bye. Hi guys, how are you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.